सा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगश्चरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकबिन, कार्यक्रम ग्रहफल विशेष गरी जन्म मितिमा नै आधारित भएको हुनाले फोन मार्फत या त म्यासेज मार्फत जुनसुकै बाटो आए पनि तपाईँले सही सही जन्ममिति तपाईँले दिनुपर्नेछ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हामी ग्रहकै चर्चा गर्ने गर्छौँ। तपाईँको फोन लिन्छौँ, फोन उठाउँछौँ र तपाईँसँग सम्पर्क गर्छौँ र तपाईँले हामीलाई जन्ममिति दिनुहुन्छ र त्यही जन्ममितिको आधारमा हामी तपाईँको भूत भविष्य र वर्तमानमा कुन ग्रह चलेका छन्, कुन ग्रहको गति कस्तो छ, कुन ग्रह उच्च छ, कुन ग्रह निचो छ, तपाईँ कुन मोडमा हुनुहुन्छ, तपाईँको गाडी कहाँ पुग्यो, कहाँनिर तपाईँले खाना खानुपर्छ, कहाँनिर विश्राम गर्नुपर्छ, कहाँनिर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ, कहाँनिर गाडीलाई बढाउनु पर्ने हुन्छ, कहाँनिर घटाउनु पर्ने हुन्छ, यसलाई जीवन भनिन्छ। तपाईँको सही गन्तव्यमा पुग्नलाई कति घन्टा बाँकी छ, तपाईँको उमेर कति भयो, गाडीमा तेल कति छ, पेट्रोल सिद्धियो कि सिद्धिएन, सबै ठाउँ त डिजल पेट्रोल पनि पाइँदैन। त्यसकारणले यी कुरा सबै विचार गर्नलाई हामीले ग्रहफल चिना हेर्नुपर्ने हुन्छ। तर चिनाको नाउँमा जामलाई ती ग्रह कटाउनेको नाउँमा तपाईँले पैसा खर्च गर्ने, अफिसमा जाने, यहाँ चाहिँ वास्तुशास्त्र हेरिन्छ, चिना बनाइन्छ, चिना हेरिन्छ भने लेखेका ठाउँमा जाने, 50-60 हजार, 1 लाख, 1.5 लाख रुपियाँ खर्च गर्ने, नराम्रो कुराहरू भन्ने, यो चाहिँ गर्न हुँदैन। चिना भनेको मानिसको एउटा दस्तावेज हो। मानिसको जीवन कसरी चल्ने, कहाँसम्म के गर्ने भन्ने हिसाब किताब गरेकोलाई चिना भनिन्छ। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र हामीले सधैँ तपाईँहरूका फोन लिने गर्दछौँ। आज हामी तपाईँले एउटा म्यासेज पनि लिन गइरहेका छौँ। म्यासेज हामीलाई पठाउनु भएको छ नारायणघाटदेखि द्रोण प्रसाद उपाध्यायले छोरीको लागि जान चाहन्छु भनेर हामीलाई म्यासेज लेख्न पठाउनु भएको छ र छोरीको जन्ममिति लेख्नु भएको छ 2000 तपाईँको 60 साल 6 महिना 24 गते, 24 गते र तपाईँको 6 महिना र 2060 साल भनेर हामीलाई लेख्नु भएको छ। समय लेख्नु भएको छ राति 10 बजेर 12 मिनट, रातको 10 बजेर 12 मिनटमा उहाँकी छोरी जन्मिनुभयो। जो जन्ममिति जन्म समय हामीलाई दिनुभयो नारायणघाटदेखि, उहाँ यसको आधारमा उहाँ शनिबारकी हुनुभयो। उहाँकी छोरी शनिबारका दिन जन्मिनुभयो। कतिले त आफ्नो छोरीको जन्ममिति पनि भुलाउँछन्, समय पनि भुलाउँछन्, बार भुलाउँछन्, तर त्यो कुरा उहाँलाई भनिदिनुपर्छ। त शनिबार के होस् त मङ्गलबार के होस् भन्नु भने उहाँलाई त्यो स्मरण हुन्छ। अहिले त मोबाइलमा आउँछ, युट्युबमा आउँछ, तर योभन्दा 20-25 वर्ष अगाडि त कि पात्रै खोज्नु पर्थ्यो, त्यसै थाहा हुँदैन थियो। त्यस कारणले अहिले त अलिक सजिलो पनि छ। र तपाईँकी छोरी शनिबारकी भइन् र तपाईँकी छोरीको नाउँ चोपिला हुन्छ, चोबाट आउँछ, चोपकुमारी या जे नाम राखे पनि चोबाट उठ्ने भयो। जे नाम छ त्यही नाम राख्नुहोला, किनकि नाउँलाई बङ्ग्याउने भाँच्ने भनेको राम्रो कुरा होइन। नाम त तपाईँको सबैले मिठो तरिकाले सुन्ने खालको नाउँ हुनुपर्छ। अहिले त बच्चाका नाउँहरू तपाईँको सुन्नै सकिँदैन। सुने पनि मैले त आफ्ना गाउँघरका साना साना बच्चाका नाउँहरू पनि बिर्सिसकेँ, किनकि अप्ठ्यारो अप्ठ्यारो नाउँ राख्नु भएको हुन्छ। नाउँ त सबैले बुझ्ने प्रकृतिको, सबैले सुन्ने प्रकृतिको नाम राखेपछि त्यो मान्छेको सबै नाउँ पनि थाहा पाउँछन्। अब अप्ठ्यारा नाउँ राख्ने हो भने के हुन्छ भने अलि बुढेसकालमा त्यो नाउँ सुहाउँदैन, सानो सानो बच्चामा त सुहाउँछ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। र तपाईँको लागि यतातिर राशि मेष हुन गयो, मिथुन लग्न भयो, लग्नाधिपति बुध, बुधको भूमिका मिठो भयो, बुधादित्य योग बनायो। तपाईँकी छोरी राम्री भइन्, असल भइन्, सुन्दर भइन्, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धिमा वृद्धि हुँदै जाने भयो। लग्नमा शुक्र र बुध बसे, बुधादित्य योग बनाए, त्यो पनि सुख स्थानमा बसे, बुधका आफ्नै घरको भयो, यसले राम्रो पक्ष तपाईँकी छोरीको लिने भयो। लग्नमा शनि पनि छ, शनिले बहादुरी, ताकतदार, बोल्ने कला क्षमतामा वृद्धि भएकी असल सुन्दर आँखी भौ मिलेकी सुन्दर नानीका रूप महिलाको रूपमा तपाईँ छोरीलाई अगाडि बढाउने योग बनाइदियो। धनको मालिक हुन् चन्द्रमा, चन्द्रमा त मिठो छन् यहाँ, चन्द्रमा राहुसँग बसे अलि धमिलोपना बसे चन्द्रमा, चन्द्रमा स्वच्छ छैनन्, चन्द्रमा सेतो ग्रह हो, चन्द्रमा दही दुध घिउको या तपाईँ तरल पदार्थको ग्रहको रूपमा मानिन्छ, तर अलि कमजोर भयो, राहु गएर बस्यो। धनका स्रोतहरू धन कमाउने बाटोमा यसरी गएर बसेको चन्द्रमाका प्रभावले गर्दा केही धनका स्रोतहरूमा कमी कमजोरी या झमेलायुक्त कुराहरू भने तपाईँ छोरीका रहिरहन सक्ने भए। पराक्रमको कारक ग्रह तपाईँको छोरीको सूर्य हो, सूर्यको भूमिका राम्रो भएको हुनाले सरकारी जागिरी सरकारी ढुकुटीहरू भने तपाईँकी छोरीले राम्रैसँग फेला पार्ने भइन्। तर बृहस्पति बलियो भएको हुनाले दाई भाइको तालमेल रगतका नाता र गाउँघर इष्टमित्रमा भने तपाईँकी छोरी अगाडि बढ्न सक्ने, सबैले सेवा गर्न सक्ने, सबैसँग सहयोग पाउन सक्ने योग तपाईँकी छोरीको बलियो रह्यो। सुख सुविधाको मालिक हुन् बुध, बुधादि योग बनायो। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँकी छोरीले जीवनमा भोग गर्न पाउनुहुन्छ। सन्तान विद्याको मालिक हुन् शुक्र, शुक्र आफ्नै घरका भए, तर यहाँ राहुको दृष्टि पर्यो, केतु त्यही घरमा छ। उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्याहरू तपाईँ छोरीले झेल्नुपर्ने भयो। यता निरोगी हुनुहुन्छ, व्यापार बिजनेस विदेशका यात्रा साह्रै राम्रा भए, आयु पूर्ण आयु हुन्छ, भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्य विनिष्ठे सकलम भाग्य राम्रो भयो। कर्म क्षेत्रको मालिक हुन् बृहस्पति, राम्रा कर्महरू तपाईँ छोरीले हिँड्न सक्ने भइन्। मेष राशि मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र उत्तरका ठाउँहरू राता र छिर्के राता र हरिया कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार राम्रै बारका रूपमा गनिन्छन्। तपाईँकी छोरी 19 वर्षको हाराहारीमा चल्दै हुन्छ। 2060 साल भनेर हामीलाई म्यासेज लेखेर पठाउनु भएको थियो। तपाईँकी छोरी सूर्यका दशामा हुनुहुन्छ अहिले। मैले तपाईँकी छोरीलाई अघि नै भनिसकेँ कुन ग्रहमा चल्दै हुनुहुन्छ भन्दा तपाईँकी छोरी सूर्यमा चल्दै हुनुहुन्छ अहिले। सूर्य शुक्र र केतु सिद्धियो, शुक्रका सूर्यका दशामा हुनुहुन्छ भने यतातिर सिद्धका दशामा पनि हुनुहुन्छ। राम्रै गरेर चलेका छन्। तपाईँकी छोरीलाई राम्रा असल सुन्दर कर्महरू राम्रा कामहरू गर्दै अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक त हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो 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 दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आउने प्रयास गरिराख्नु भएको छ तर हामीसँग कन्ट्याक्ट हुन सकेको छैन, तर पनि हामी प्रयास गर्नेछौँ। हेलो हेलो दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईहरूले पठाएकै जनमितका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेका छन् यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आउन खोजिराख्नु भएको छ तर हामीसँग अलिकति तपाईँको टावरको कमीले या तपाईँको कुन कमीले गर्दा हामीसँग कन्ट्याक्ट हुन सकेको छैन, उहाँ आउन खोजिराख्नु भएको छ। हेलो हेलो दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईहरूले पठाएकै जनमितिका आधारमा म्यासेज मार्फत या फोन मार्फत तपाईँले डाइरेक्ट हामीसँग फोन गर्न सक्नुहुन्छ। यो लाइभ कार्यक्रम हो। 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ र तपाईँले आफ्नो आफन्त जसको पनि चिन्ह हेराउन सक्नुहुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो
हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
तनहुँबाट शर्मिला श्रेष्ठ।
हजुर,
तनहुँबाट शर्मिला श्रेष्ठ।
तपाईँको आवाज हाम्रो कानमा आउन सकेन, राम्रोसँग अलि बिस्तारै बोल्नुहोस्। कहाँदेखि को बोल्दै हुनुहुन्छ
तनहुँबाट शर्मिला श्रेष्ठ।
अनि भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि हेर्न चाहेको गुरु।
ल, बहिनीको जन्ममिति भन्नुहोस्।
2055 साल भदौको 18 गते।
भदौको 18 गते, तपाईँको 5को महिना 2000 कति साल भन्नुभयो?
55 साल।
अनि समय?
समय रातिको 2:30 बजे।
रातिको 2:30 बजे। तपाईँकी छोरी, तपाईँको बहिनी भन्नुभयो?
छोरी हो, छोरी गुरु,
बहिनी हुन्?
छोरी छोरी।
बहिनी। ल, जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बिहेबार पऱ्यो है तपाईँकी बहिनी जन्मेको दिन।
हजुर हजुर, बिहिबार हो।
र तपाईँकी बहिनीको नाउँ खुमा कुमारी आयो, के नाम राख्नु भएको छ?
छोरी हो गुरु, फुलकुमारी हो नाम त।
यहाँ खुमा कुमारी आयो। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
के अरे ग्रह दशा कस्तो छ, व्यापार बिजनेस कस्तो छ, अनि विदेश रोजगार स्वरोजगार कस्तो छ भनेर गुरु।
म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है। ल म सबै कुरा हेरिदिन्छु। तपाईँकी छोरीको मकर राशि हो, खुमकुमारी नाउँ भयो, त्यसले मकर राशि हुन गयो। मकर राशिलाई खुमकुमारी नाउँ जुनसुकै व्यक्तिको मकर राशि हुन्छ, अरूको पनि मकर राशि परेको हुन्छ, तर भविष्य सबैको एउटै हुँदैन। मेरो पनि मकर राशि हो। तीमध्ये तपाईँकी बहिनीको कर्कट लग्न पर्यो। लग्न पनि सबैको कर्कट पर्न सक्छ, एउटै मान्छेका हजारौँ नाउँ हुन्छन् त यसैमा तपाईँहरू अल्मलिनु भएको छ। सिधा हेर्दाखेरि 12वटा राशि हुन्छन्, 12 प्रकृतिका मान्छेहरूमा फरक फरक हुनुपर्ने हो भने सोच्नुहुन्छ, त्यस्तो हुँदैन। यहाँ त एउटै राशि एउटै लग्न त करोडौँ गुणा फरक हुन्छ। त्यस कारणले तपाईँकी छोरीको कर्कट लग्न भयो, लग्नादि सुन्नु चन्द्रमा, चन्द्रमा शत्रुगिरी भई मङ्गल निचो भयो। तपाईँकी बहिनी राम्री असल सुन्दर भइन्, बोल्ने कला क्षमता वृद्धि भयो, राम्रो बोल्ने मिठी भए कि सबै सुन्दरतामा झल्किने भए कि सबै राम्रो कुरा रह्यो। तर तपाईँकी छोरीको लग्नमा मङ्गल निचो भयो, त्यसले विवाह बन्धनहरू अलि मिठो बनाउन सकेन। विवाहमा केही अप्ठ्यारा समस्याहरू, विवाह गर्दा केही समस्याहरू आइपर्ने या त्यस्तो किसिमको समस्याहरूमा तपाईँकी छोरीले झेल्नुपर्ने भयो। मङ्गल कमजोर भयो, सानो आत्मा सानो विचार जसले पनि तपाईँकी बहिनीलाई फुल्याउन सक्ने भए या छिट्टै थोरै समयमा तपाईँकी बहिनीले आफ्नो विश्वास अर्कालाई दिलाउन सक्नुहुन्छ। यो प्रवृत्ति तपाईँकी बहिनीमा बलियो छ। त्यसले गर्दा केही अप्ठ्यारा समस्याहरू, धोकाबादका समस्याहरू तपाईँकी बहिनीप्रति आउन सक्छन्। यसको लागि तपाईँले सतर्कता सावधानता अपनाउनु पर्ने हुन्छ। धनको मालिकको सूर्य आफ्ना घरको छ, त्यस कारणले सरकारी जागिरी, सरकारी ढुकुटी नोकरीहरू भने तपाईँकी छोरीका बलिया रहन सक्ने भए। पराक्रमको कारक ग्रह तपाईँकी बहिनीको हो बुध ग्रह। बुधको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघर इष्टमित्रमा भने तपाईँकी बहिनी बलियो हुन सक्ने भइन्। यतातिर सुख सुविधाको मालिक हुन् शुक्र। शुक्रको भूमिका त्यति राम्रो त छैन, तर पनि केन्द्रभित्रै बसेको शुक्रका प्रभावले केही सुख सुविधा कटौती भए तापनि केही सुख सुविधा पनि तपाईँकी बहिनीले भोग गर्न पाउने भइन्। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गल त बलियो छैन, कमजोर छ। त्यसले गर्दा उच्च शिक्षा प्राप्त गर्दाखेरि केही समस्याहरू, केही अप्ठ्यारा समस्याहरू, मनमा अशान्तिहरू भने तपाईँकी बहिनीका रहन सक्ने भए। यता निरोगी छन्। व्यापार बिजनेस विदेशका यात्राहरू त्यति राम्रा छैनन् तपाईँ बहिनीका लागि। आयुमा केतु गइन बसेको छ, पेटका समस्याहरू, जोड्नेका समस्याहरू ल्याइदिन्छ केतुले। भाग्यमा भने बृहस्पति छ, पछि गएर 30 वर्ष उपरान्तका दिनहरू भने तपाईँकी बहिनीका लागि बृहस्पतिका प्रभावले चमत्कार र राम्रा हुन सक्ने भए। यता पूर्ण आयु तपाईँकी बहिनीको रह्यो। मकर राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू सेता र काला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बास साह्रै राम्रा बारका रूपमा गनिन सक्ने भए। तपाईँकी बहिनी अहिले 22-25 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 23सम्म राहु भन्ने ग्रह छ। यी राहुका प्रभावले गर्दा तपाईँकी बहिनीले केही अप्ठ्यारा समस्याहरू झेल्नु परेको होला। 23 वर्ष 4 महिनासम्म राहु ग्रह चलेका छन्। राहु पछि तपाईँकी बहिनीलाई बृहस्पति पनि ग्रह चल्दैछ। मैले पहिला पनि भने 30 वर्ष उपरान्तका दिनहरू तपाईँकी बहिनीका साह्रै राम्रा छन्। अहिले राहु चलेको छ, अब राहु जान जान लाग्यो तपाईँकी बहिनीको लागि। अब राहु पछि बृहस्पति ग्रह चल्यो भने विवाह बन्धनहरू अन्य कुराहरू तपाईँकी छोरीका राम्रा सुध्रेर अगाडि राम्रा रहनेछन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। Hello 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 hello,
Hello,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ
म विराटनगर 10बाट बोल्दैछु।
अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस् है,
मेरो 2048 साल
कति महिना कति गते?
8 महिना 20 गते राति 8 बजे,
20 गते 8 को महिना 2048 साल। अनि समय भन्नुहोस्।
समय राति 8 बजे।
रातिको 8 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो एनटिभी कोहलपुरमा, यसको आधारमा औँसी तिथि शुक्रबार, तर औँसी तपाईँको कठिन प्रतिपदामा जन्मिनुभयो, तिथि औँसी नै हुन् तपाईँको लागि। भने युवकुमारी नाम आयो, के नाम राख्नु भएको छ?
मेरो लिसा यादव।
एउटै हो नाम। अनि भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ, फटाफट भन्नुहोस्।
मेरो यो जागिर सम्बन्धी अनि बिहेको सम्बन्धी।
बिहे सम्बन्धी, जागिरी सम्बन्धी हेर्नुपर्ने भयो।
हजुर हजुर
तपाईँ 2048 सालको, अहिले त 32-33 वर्ष, 31-32 वर्ष हुनुभयो, विवाह अलि ढिलो हुने भयो तपाईँको। लग्नमा थोरै शनि कमजोर छ, औँसीको दिन जन्मे पनि औँसी त तपाईँका कटिसकेका छन्, केही समस्याहरू आएका होलान्। म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है,
हजुर
कोहलपुर हेर्नुहोस् एनटिभी।
हजुर हजुर।
तपाईँको लागि वृश्चिक राशि हो।
वृश्चिक राशि र कर्कट लग्न हो। लग्नाधीश हुन् तपाईको लागि चन्द्रमा। चन्द्रमाको भूमिका अलि कमजोर भयो, चन्द्रमा निचो भयो। वृश्चिकको चन्द्रमालाई कमजोर चन्द्रमाको रूपमा लिनुपर्ने हुन्छ, किनभने वृश्चिकको चन्द्रमा कमजोर हुन्छ। चन्द्रमा एकै प्रकारको हुँदैन, चन्द्रमा धेरै प्रकारका चन्द्रमाहरू हुन्छन् मान्छेलाई। त्यसकारणले तपाईको मन चन्द्रमासँग जोडिन्छ, तपाईको विचार चन्द्रमासँग जोडिन्छ। सबैभन्दा ठुलो कुरा मन हो। जति राम्रो नयाँ बस भए पनि सबैभन्दा कुरा ड्राइभर र ह्यान्डलको कुरा राम्रो कुरा हुनु पर्यो। उसको क्लच कस्तो छ, ब्रेक कस्तो छ, ह्यान्डल कस्तो छ। ह्यान्डल एकातिर गयो भने बस त एकातिर गइहाल्छ। त्यस कारणले तपाईँको चन्द्रमा कमजोर भएको हुनाले मनै कमजोर भयो, मनमा बलियो आत्मा भएन। त्यसले गर्दा विवाहका योगहरू ढिलो भए पनि झमेलायुक्त विवाहहरू हुने भए, अन्य कुराहरू तपाईँका लागि पछि पर्ने भए। यो कुरा तपाईँले बुझेर चन्द्रमाको पूजा गर्नुपर्ने भयो। वर्षमा 12वटा चन्द्रमा हुन्छन्, 12वटा पूर्णिमा हुन्छन्। सबै पूर्णिमामा तपाईँ व्रत रहन पूर्णिमाहरूलाई पूर्णिमाको दिन तपाईँले केही न केही तपाईँले गर्नुपर्ने भयो। यो कुरा तपाईँले बुझेर योभन्दा अरू कुराहरू स्थानीय गुरुहरूसँग बुझ्नुहोला। धनको मालिकको तपाईँको लागि सूर्य ग्रह, सूर्यका ठाउँमा बृहस्पतिको प्रवेश भयो। प्रशस्त सम्पत्तिका योगहरू तपाईँसँग रहेका छन्। तपाईँ त्यति दुखी हुनुहुन्न। यो सबै कुरा दुःख दिँदैन ग्रहले, एउटा कुरा मात्रै समस्या बनाइराखेको हुन्छ। सम्पत्तिका योगहरू भने तपाईँका राम्रा छन्। सम्पत्ति शुद्ध सम्पत्ति, पवित्र सम्पत्ति तपाईँ कमाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह तपाईँको लागि बुध हो। बुध केन्द्रमा छ। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल गाउँघर इष्टमित्रमा राम्री व्यक्तिहरूमा तपाईँ गर्न सक्नुहुन्छ। सुख सुविधाको मालिक हुनु शुक्र आफ्ना घरको भयो, त्यसले गर्दा प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले भेटाउन सक्नुहुन्छ। तर तपाईँको लागि विवाह अलि मनलाई कन्ट्रोल गर्नुपर्ने भयो। सन्तान विद्याको मालिक हुन् तपाईँको लागि मङ्गल। मङ्गलका ठाउँमा सूर्य मङ्गल बलियो भएको हुनाले विद्या पनि राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्, यता निरोगी हुनुहुन्छ। अलिकति व्यापार बिजनेस विदेशका यात्राहरू तपाईँका लागि बलिया छन्। आयु पूर्ण आयु हुन्छ, भाग्य बलियो भयो। कर्म क्षेत्रको मालिकको मङ्गल, राम्रा कर्महरू गर्न सक्नुहुन्छ। बाह्रमा केतु छ। गलत साथीहरूको निर्णयमा कहिले पनि नफस्नुहोला। तपाईँलाई निर्णय दिने व्यक्ति अलिक गलत हुन सक्छ। आफ्नै विचारमा आफ्नै बुद्धिमा अगाडि बढेपछि अगाडि बढ्न सकिन्छ, अर्काको बुद्धिमा त्यति सफलता भइन्न। तपाईँको चन्द्रमा ग्रह साह्रै बिग्रेको हुनाले मैले पहिला पनि भने चन्द्रमाको स्वस्ति शान्ति या चन्द्रमाको मन्त्र जप आफै गर्न सक्नुहुन्छ। घरमै तपाईँको युट्युबमा मोबाइलमा आजभोलि त चन्द्रमाको पूजा लेखेको हुन्छ। त्यस कारणले चन्द्रमाको कमजोर भएको हुनाले चन्द्रमाको पूजा गर्न सक्नुहुन्छ। वृश्चिक राशि कर्क लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका र उत्तरका ठाउँहरू राता कपडाहरू, सेता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ 31 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। यहाँ 29सम्म शुक्र अहिले सूर्य चलेको छ। ग्रह ठिकै छन्, राम्रै ग्रहहरू छन्। असल सुन्दर कर्महरू गर्दै राम्रा काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म अछामदेखि हरिबहादुर पौड्याल।
तपाईँको आवाज हामीले कति पनि बुझ्न सकेनौँ, किनकि हामीलाई जनमिति चाहिन्छ। अलि शुद्ध, अलि जोडले बोल्नुहोस्,
हजुर।
अलि जोडले बोल्नुहोस्। कति कति जन्मिनु भएको, कसको लागि जान चाहनुभयो?
हजुर म आफ्नो हजुर
कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हजुर।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति 2027 साल वैशाख 29 गते मङ्गलबार हजुर।
अनि तपाईँको आवाजै बुझिएन, कति गते भन्नु न पहिला।
2027 साल वैशाख 29 गते।
2000 कति साल? हेलो
2027 साल वैशाख 29 गते हजुर।
हेलो,
2027 साल वैशाख 29 गते मङ्गलबार हजुर।
कति गते भन्नु न पहिला।
2027 साल
2070।
2027
तपाईँको आवाज हामीले बुझ्न सकेनौँ। दर्शकवृन्द, कार्यक्रम हामी ग्रहफलमा छौँ।
मङ्गलबार।
कार्यक्रम ग्रहफलमा तपाईँहरूले शुद्ध आवाज हामीलाई दिन सक्नु भएन, जो शुद्ध जन्मी दिन सक्नु भएन भने हामीले तपाईँको चिन्ह हेर्न सक्दैनौँ, किनकि हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा जन्ममिति नै हो। कुनै दर्शक हाम्रो लाइनमा हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हजुर, म निर्मल खड्का सर।
अनि कसको लागि जान चाहनुभयो?
हजुर, म छोरीको लागि सर।
तपाईँको आवाजै बुझ्न सकेन। कति कति तपाईँको जन्म हो ल भन्नुहोस् त।
हजुर, म छोरीको लागि 2063 साल
2063 कति महिना कति गते?
1 महिना 24 गते आइतबार 7:30 बजे।
24 गते, ठिक छ। एकको महिना र 2064 साल,
नै 63 सर।
63 साल, समय भन्नुहोस्।
समय आइतबार साँझ 7:30 बजे।
साँझको 7:30 बजे तपाईँकी छोरी जन्मिनुभयो।
हजुर।
ल, जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा आइतबार नै पर्यो, आइतबार पर्यो र तपाईँकी छोरीको नाम आउने भयो टङ्क कुमारी। के नाम राख्नु भएको छ?
हजुर, मुना खड्का सर।
ल ठिक छ, तपाईँले जो जन्ममिति दिनुभयो यसको आधारमा टङ्क कुमारी नाम आउँछ। अनि के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
हजुर, यो सबै कुरामा अग्रसर भएर भनिदिनु पर्यो सर।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर सर, धन्यवाद।
ल, तपाईँकी छोरीको सिंह राशि हो, सिंह राशि र वृश्चिक लग्न हो। लग्नाधीश हुन् तपाईँकी छोरीको लागि मङ्गल, अलि मङ्गल कमजोर भए, मङ्गल अष्टममा गएन बसे, मङ्गल विवाह बन्धन गर्ने ग्रह, मङ्गल पार्टनरी काममा सहयोग गर्ने ग्रह, मङ्गल एक आपसमा मिलेर जाने ग्रहको रूपमा मानिन्छ। जो व्यक्तिको मङ्गल कमजोर हुन्छ त्यो व्यक्तिका यस्ता पक्षहरू पनि कमजोर हुन्छन्। त्यसकारणले तपाईँले आफ्नी छोरीको लागि विवाहमा साह्रै विचार गर्नुपर्ने भयो। यो पार्टनरी ग्रह हो मङ्गल। मैले पहिल्यै भने पार्टनरी भनेको अर्काको छोरो अर्काकी छोरी पार्टनरी भएर मिलेर श्रीमान श्रीमती भएर प्रेममा बाँधिएर आफ्नो जीवन चलाउनु पर्ने हुन्छ। आफ्नो मात्रै तपाईँको त्यहाँ हाइकुमबात गर्ने हो भने जीवनमा त्यति मिठो सुखमय दाम्पत्य जीवन चल्दैन। यो तपाईँलाई पनि थाहा भएकै कुरा हो। त्यस कारणले विवाह गर्दाखेरि चिना हेराएर चिना मिलाएर जहाँ प्रकृतिले जुराउँछ, जहाँ प्रकृतिले जुर्छ त्यो आइएसँग बिए जुराउने, बिएसँग आइए जुराउने, सुब्बासँग खर्दा जुराउने, मास्टरसँग मास्टर जुराउने भनेको होइन। तपाईँको प्रकृतिले जुरेका मान्छेसँग विवाह गर्नु भने तपाईँको छोरीको जीवन साह्रै सुखमय र सुन्दर हुन सक्छ। यहाँ मङ्गल कमजोर भएको हुनाले यस्तो हुन गएको हो। धनको मालिकको तपाईँकी छोरीको बृहस्पति, बृहस्पतिको भूमिका राम्रो भएको हुनाले बाह्रौँ महिना बृहस्पति बसे, त्यसले प्रशस्त सम्पत्ति कमाउने योग तपाईँकी छोरीमा छ। तर सम्पत्तिलाई जुडाउने मिलाउने गर्ने ग्रह अलिक कमजोर भएको हुनाले त्यो कुरामा तपाईँले छोरीलाई अलिक ज्ञान र गुणका कुराहरू सिकाउनु पर्ने भयो। पराक्रमको कारक ग्रह तपाईँकी छोरीको शनि हो। शनि त अलिक कमजोर छ, शनि चन्द्रमा कारक हेर्न बसेको छ। त्यसले दाइ भाइको तालमेल या दाइ भाइभन्दा टाढा बस्नुपर्ने, दाइ भाइसँग गर्ने मेलमिलापमा अलिक कमजोरी पनि तपाईँकी छोरीलाई राखिदिइराखेको छ। त्यसको लागि समयमै तपाईँकी छोरीले लिनदिनको विचारहरूमा अलिकति विचार गर्नुपर्ने भयो। सुख सुविधाको मालिकको तपाईँकी छोरीको शनि, शनि त कमजोरै छ, त्यस कारणले धेरै जीवनमा सुख सुविधाहरू तपाईँ छोरीका कटौती भएका छन्, त्यो पनि तपाईँले विचार गर्नुपर्ने भयो। सन्तान विद्याको मालिक पनि बृहस्पति, बृहस्पतिमा शुक्र उच्च भए, यहाँ केतुको दृष्टि पर्यो, राहुति छ, साह्रै राम्रो विद्या थियो, उच्च शिक्षा प्राप्त गर्दा केही समस्या आउन सक्ने या सन्तानमा केही समस्या आउन सक्ने योग तपाईँकी छोरीमा रहेको छ। यता सूर्य उच्च थियो वैशाखको जन्म, तर छैटौँमा गएन बस्यो, त्यसले मामासँगको सम्बन्धलाई थोरै बिगारिदियो भन्ने प्रमाण राखेको छ यहाँ चिनामा। यता आयु पूर्णायु हुनुहुन्छ तपाईँकी छोरी, व्यापार बिजनेसका कामहरू साह्रै राम्रा छन् तपाईँकी छोरीका लागि। सिंह राशि वृश्चिक लग्न भएका व्यक्तिलाई ग्रहदेखि दक्षिण र पूर्वका ठाउँहरू राता र सेता कपडाहरू बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी यहाँ चल्दै हुनुहुन्छ लगभग 15-16 वर्षको हाराहारीमा 17सम्म सूर्य छन्, ग्रह राम्रै छन्, राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरीलाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रममा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार गुरु,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म सिन्धुलीबाट रितबहादुर कटुवा।
अनि कसको लागि जान चाहनुभयो?
मेरै आफ्नै लागि।
ल, तपाईँको शुद्ध जन्ममिति भन्नुहोस् अलिक ठुलो आवाजले। कति कति जन्मिनु भएको हो?
के अरे मेरो जन्ममिति 2051 साल 8 महिना 9 गते
9 गते 8 को महिना र 2051 साल। समय भन्नुहोस्।
10 बजेर 8 मिनट गुरु।
बिहान कि साँझ?
बिहान बिहान।
बिहान 10 बजेर 8 मिनट।
हजुर हजुर
ल, जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँ शुक्रबारको हुनुभयो।
हजुर हजुर।
अनि तपाईँको नाम आउने भयो डोबाट, डोजराज। के नाम राख्नु भएको छ?
रितबहादुर
दिलबहादुर।
रितबहादुर रित।
तपाईँ डी डी डो एउटै एउटै हो। अब तपाईँको नाउँ डोबाट आउँछ। अनि के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
मेरो के अरे वैवाहिक अनि त्यस पछाडि जागिर अनि त्यस पछाडि भविष्यको लागि।
वैवाहिक जीवन तपाईँको खराब छ, मङ्गल कमजोर छ। त्यही मैले भर्खरै अघिल्लो योभन्दा पहिलो फोन पनि लिएको थिएँ, मङ्गलै कमजोर थियो, तपाईँको मङ्गल पनि कमजोर छ। अलि विवाह बन्धनहरूमा होसियारीसँग गर्नुपर्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँको आँखामा समस्या छ। म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ हुन्छ गुरु।
तपाईँको कर्क राशि हो र धनु लग्न हो। लग्नेश्वरी बृहस्पति, बृहस्पतिको भूमिका मिठो भयो। तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि भयो, तर शिर पीडा हुने भयो। तपाईँको लागि आँखामा समस्याहरू, घाँटीका समस्याहरू आउने भए। सूर्य कमजोर भयो। सूर्यलाई शिरको ग्रह मानिन्छ, पिता पुर्खाको ग्रह मानिन्छ, सरकारी जागिरको योगको बलियो मानिन्छ। यो कमजोर भएको व्यक्तिले त्यति सफलता यो विषयमा पाउँदैन। धनको मालिकको तपाईँको लागि शनि, शनिको भूमिका अलिकति राम्रो छ तपाईँको लागि। त्यस कारणले सम्पत्तिका योगहरू जोड्ने, सम्पत्ति कमाउने योगहरू भने तपाईँका लागि बलिया भए। पराक्रमको कारक ग्रह तपाईँको शनि हो। शनि बलियो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको बलियो रह्यो, सुखी हुनुहुन्छ। विद्यामा केतु बस्यो, त्यसले गर्दा पढाइ लेखाइमा उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू आएका होलान्, त्यसलाई समस्यालाई नमानेर अगाडि बढ्नुहोला, यो तपाईँको लागि फाइदाको कुरा पनि भयो। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्रा तपाईँका लागि साह्रै राम्रा भए। आयुमा गएर मङ्गल निचो भइदियो, तपाईँको ससुरालीमा गएर मङ्गल बस्यो, त्यस कारणले तपाईँको विवाहहरूमा थोरै गडबडीहरू या दाम्पत्य जीवनमा त्यति राम्रो सुख सुविधाहरू नपाउने योग रह्यो। त्यस कारणले जहाँ चिना मिल्छ, जहाँ चिनाले गुण मिलेका हुन्छन्, तपाईँसँग मिल्ने व्यक्तिसँग विवाह गर्नुहोला। मैले अघि नै पनि भने, सर्टिफिकेट मिलेर, आइए बिएसँग मिलेर, तपाईँको लागि सरकारी जागिरीको लेभल मिलेर विवाह गरे त्यति सफल देखिँदैनन्। त्यस कारणले तपाईँको मङ्गल कमजोर भएको हुनाले तपाईँले गुण मिलेका व्यक्तिसँग विवाह बन्धनमा जोडिनु हो भने तपाईँको जीवन साह्रै राम्रा हुन्छ, तपाईँका सन्तान साह्रै राम्रा हुन्छन्। यो ज्योतिष शास्त्रमा लेखेको कुरा तपाईँलाई मैले भनिदिएँ, तपाईँले एनटिभी हेरिराख्नु भएको छ। भाग्य राम्रो छ तपाईँको। कर्म क्षेत्रको मालिक हुन् बुध, राम्रा कर्म गर्नु पर्यो तपाईँले। लाभ स्थानमा तिनवटा ग्रह छन्, राम्रै लाभ लिनु भएको छ। तर सूर्य कमजोर भएको व्यक्तिलाई सरकारी जागिर खान अलिक गाह्रो हुन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। कर्क राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पूर्वका ठाउँहरू सेता र पहेँला कपडाहरू जोडी बस्छ, जोडी महिना जोडी बास साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ। 51 भन्नुभयो, लगभग तपाईँको त 28-29 वर्षमा शुक्र भन्ने ग्रह चलेको छ, अनि सूर्य चल्दैछ, चन्द्रमा चल्दैछ, राम्रा ग्रह चलेका छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकवृन्द, आजको समय सिद्धिसकेको छ। भोलि शनिबार ठिक 10 बजे आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।